हामीसँग 35,000 स्कुलहरू अहिले नेपालमा छन्। त्यसमध्ये 29,000 स्कुलहरू चाहिँ हाम्रा सामुदायिक विद्यालयहरू छन्। त्यो सामुदायिक विद्यालयहरूको अवस्था एक प्रकारले भन्नुहुन्छ भन्दाखेरि मैले रुग्ण उद्योग जस्तो लाग्छ मलाई, बिमार उद्योग जस्तो लाग्छ मलाई। हुन त मैले त्यसो भनिरहँदाखेरि हरेक जिल्लामा केही न केही राम्रा, साह्रै राम्रा सामुदायिक विद्यालयहरू विकास भइराखेका छन्। तिनीहरूलाई मैले अवमूल्यन गर्न खोजेको होइन। तिनीहरूले प्रतिस्पर्धा गरिराखेका छन् र आफूलाई अगाडि बढाउन खोजिराखेका छन्। तर मूल प्रवृत्ति हेर्नुहुन्छ भनेदेखि अहिले पनि सार्वजनिक स्कुलहरू चाहिँ मूलधार बनिसकेको छैन। यसलाई मूलधार बनाउनु पर्नेछ। त्यो मूलधार बनाउनको लागि पहिलो जरुरी कुरा टिचरको व्यवस्थापनको सवाल नै हो। शिक्षक, सक्षम शिक्षक नदिकन स्कुलहरू बदलिँदैनन्। अब विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय सरकारलाई गइसकेको अवस्थाहरू छ। 90% त स्थानीय सरकारले गर्छ, 10% जति स्थानीय सरकारले प्राप्त गरेको छैन। त्यो 10%मा के पर्छ भने शिक्षक भर्ती गर्ने जिम्मेवारी लोकल सरकारलाई दिएको छैन। संविधानले शिक्षक सेवा आयोगलाई चिन्दछ र लोकल सरकारले अब शिक्षक भर्ती गर्दाखेरि शिक्षक सेवा आयोग पास गरेकालाई मात्र राख्न पाइन्छ। अब कसैले पनि खल्तीबाट आफ्ना मान्छेलाई म टिचर बनाउँछु भनेर राख्न पाइँदैन। मैले त अहिले शिक्षक सेवा आयोगको प्रादेशिक कार्यालयहरू विस्तार गरेर लोकल सरकारले विषयगत शिक्षक माग गर्दाखेरि 6 महिनाभित्रपट्टि शिक्षक सेवा आयोगले रिजल्ट दिने गरी शिक्षक सेवा आयोगलाई विस्तार गर्ने प्रक्रियामा हामी लागिराखेका छौँ। विगतमा 17 प्रकारका शिक्षकहरू थिए। हामीले 52 सालदेखिका अस्थायी शिक्षकको परीक्षा गरायौँ। 40 नम्बर ल्याउनेहरू अहिले शिक्षक पेसामा हुनुहुन्छ। त्यति ल्याउन नसक्नेहरूलाई गोल्डन ह्यान्डसेकको बाटोबाट हामीले विदा गर्यौँ र संसारमा कहीँ पनि यस्तो थिएन, परीक्षा पनि दिने र गोल्डन ह्यान्डसेक पनि दिने, त्यस्तो थिएन। हामीले त्यो दुइटै अवसर दियौँ, किनभने नेपालमा निरङ्कुशताको बेलामा नेपालका शिक्षकहरूले पढाउने काम पनि गरे, निरङ्कुशता विरोधी आन्दोलनमा सहयोगी भूमिका पनि निर्माण गर्नुभयो। यो ठूलो परिवर्तनमा हामी आयौँ। 72मा हामीले हाम्रो संविधान प्राप्त गर्यौँ। 7 दशक लाग्यो शान्तिपूर्ण र सशस्त्र सङ्घर्ष गरेर यो संविधान हामीले प्राप्त गर्यौँ। 3 तहका सरकार छन्, समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी गएका छौँ। हजारौँ साथीहरूले जीवन बलिदान गर्नुभएको छ। रामवृक्ष जस्ता व्यक्तित्वहरूले त्यो भूमिका खेलेकै कारणले, जयगोविन्दजीहरू जस्ताहरूले त्यो व्यक्तित्व खेलेकै कारणले, सूर्यनाथ यादव जस्ताहरूले त्यो भूमिका खेलेकै, त्यो सबैको भूमिकाको कारणले नै हामी यो ठाउँसम्म आइपुग्यौँ। अब शिक्षक साथीहरूलाई मैले भन्ने कुरा यो, मिलेर हामीले हाम्रो संविधान ल्यायौँ, शिक्षालाई मौलिक हकमा राख्यौँ, विपन्न गरिब अपाङ्गता भएकाहरूको लागि उच्च शिक्षासम्म निशुल्कको व्यवस्था गर्यौँ। अब हामी सबै यो कार्यान्वयनको एउटा प्रक्रियामा छौँ। अब हिजोको रोल खेलेर हुँदैन। शिक्षक साथीहरूले बदलिएको अवस्थामा मेरो रोल के हो भन्ने ढङ्गले हेर्नुपर्छ। तपाईँ कुन पार्टीमा हुनुहुन्छ, तपाईँ कुन शिक्षक सङ्गठनमा हुनुहुन्छ, यो तपाईँको मूल परिचय होइन। तपाईँको मूल परिचय तपाईँको स्कुलको रिजल्ट कस्तो भएको छ, तपाईँले कति घण्टा स्कुलमा समय बिताउनु भएको छ, तपाईँले कमजोर विद्यार्थीहरूलाई माथि ल्याउनको लागि तपाईँले अतिरिक्त कसरी मेहनत गर्नुभएको छ, तपाईँको स्कुल चाहिँ विकाससँग गाँसिएको छ कि छैन, तपाईँले हुर्काएका बच्चाहरू कस्ता छन्, समाजसँग उनीहरूको सम्बन्ध कस्तो छ, अनि सिनियरलाई उनीहरू सम्मान गर्न जान्दछन् कि जान्दैनन्, जुनियरहरूलाई उनीहरू स्नेह गर्न जान्दछन् कि जान्दैनन्, पर्यावरणसँग उसको सम्बन्ध कस्तो रहेको छ, उसको अरू समग्र व्यक्तित्व कस्तो छ, त्यसको आधारमा तपाईँ शिक्षकहरूलाई मूल्याङ्कन गरिन्छ, हेरिन्छ। मेरो बुझाइमा गृह कार्य नदिने र गृह कार्य नजाँच्ने शिक्षकै होइनन्। विद्यार्थीहरूलाई जिम्मेवारी दिइसकेपछि त्यो विद्यार्थीहरूले कसरी निर्वाह गरे भनेर हेर्नुपर्छ। विद्यार्थीमा कमी हुन सक्छन्, उसको ऊभित्र भएको प्रतिभालाई प्रस्फुटित गराइदिने काम तपाईँ शिक्षक साथीहरूको हो। कोही क्रिकेट खेलाडी भएर जालान्, कोही रङ्गकर्ममा जालान्, कोही फिल्ममा जालान्, कोही नाटकमा जालान्। सबै डाक्टरै हुनुपर्छ, सबै इन्जिनियरै हुनुपर्छ भन्ने कुनै जरुरी छैन। कोही शिक्षक होला, कोही सामाजिक क्षेत्रमा होला, कोही राजनीतिक क्षेत्रमा होला, जहाँ गए पनि हुन्छ। तर 12 कक्षासम्म सबैलाई पढाउनै पर्छ र सबैले स्कुल छोड्दा एउटा सिप सिकेकै हुनुपर्दछ। सबैलाई कम्प्युटर शिक्षा दिनै पर्दछ र सबैलाई यतिखेरको अवस्थामा अङ्ग्रेजी भाषा सिकाउनै पर्दछ, तर नेपाली कमजोर बनाउन पाइँदैन। त्यो सँगै सकिन्छ भने आफ्नो मातृभाषामा पनि पठन पाठन गराएर अगाडि बढ्यो भने विद्यार्थीहरूको सक्षमताको दर माथि हुन्छ। अध्ययनले के देखाएको छ भनेदेखि मातृभाषामा आधारित भएको बहुशिक्षण पद्धतिलाई लागू गरिन्छ भने त्यहाँ विद्यार्थीको सक्षमता पनि धेरै माथि देखिन्छ। अन्तर्राष्ट्रिय अध्ययनले पनि यो कुराहरू देखाएको छ। यो कोणबाट हामीले हेर्न जरुरी छ। विद्यार्थीको समस्या स्कुलले मात्रै हल गर्न सक्दैन। स्कुलले अनिवार्य रूपमा बच्चाहरूको समस्यालाई अभिभावकसँग जोड्नुपर्छ। अभिभावक, विद्यार्थी र शिक्षक र हेडमास्टर यो स्कुल बदल्ने, विद्यालय बदल्ने कोर भनिन्छ, उनीहरूको मूल भूमिका हुन्छ। त्यसको साथमा पृष्ठभागमा समुदायको भूमिका हुन्छ, व्यवस्थापन समितिको भूमिका हुन्छ।